अहिले भने चाहिँ गाइस, हामी चाहिँ खदा लाउनको लागि तयारी हुँदैछौँ हो। फोटो सेसन हुँदैछ यहाँनिर हो। अघि चाहिँ मैले यो धोएर सुकाएको थिएँ हो, सुकेछ। अन्त सो अब चाहिँ यहाँनिर लाउँदैछु। यति बेसी मैला भएको थियो कि यो चाहिँ। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर आगो तापिरहेको छु। अनि अहिले चाहिँ 5 बजिरहेछ, टाइम चाहिँ 5 बजिरहेछ बिहानको। अनि म चाहिँ आज चाहिँ किन यसरी बिहानै उठेर आगो तापिरहेको छु भन्दै गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ जिटिएफको मर्निङ प्रेयर छ 5 बजीदेखि लिएर 6 बजीसम्म। अनि त्यही भएर चाहिँ म आज यहाँनिर किचनमा आएर आगो तापेर प्रेयरको लागि चाहिँ म यहाँनिर रेडी भइरहेको छु हो। किनभने पर कोठामा गर्नु मिल्दैन, किन भन्दा नानी पनि छ अनि आमा पनि छ। फेरि नानी हिजो 2 बजीतिर उठेर त्यहाँदेखि म चाहिँ सुतेको छुइनँ 2 बजीदेखि उठेर। अहिले अब त्यत्तिकै त्यत्तिकै नानी भुलाउँदा भुलाउँदा अघि भर्खर मात्र सुतेर चाहिँ म चाहिँ त्यत्तिकै त्यतै आएर यहाँनिर आगो तापिरहेको छु। अब प्रेयर गरिसकेर फेरि अब बिहानको कामहरू गर्नु पऱ्यो भनेर सो सोचिरहेको छु। अनि अहिले चाहिँ प्रेयरको लागि रेडी भइरहेको छु। सो आजको भ्लग चाहिँ यहाँबाट सुरु हुँदैछ। सो आजको भ्लगलाई हेरिकन तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ।
ख्रीष्टलाई नपाएको व्यक्तिहरू अनि जति छन् अनि
अहिले भने चाहिँ गाइस 6:08 भइसकेको छ। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हो, 6:08 भइसक्यो, तर पनि उज्यालो चाहिँ खसेको छैन हो। अनि यो विन्टरमा यस्तै हुन्छ, उज्यालो ढिलो खस्छ हो, फेरि समरमा चाहिँ छिट्टो हुन्छ, 4 बजीदेखि नै सुरु भइरहेको हुन्छ हो। अनि म चाहिँ अब यहाँनिर बिहानको काम सुरु गर्नुपर्छ फेरि हो। यहाँनिर आगो बाली पनि सकेँ, पानी तात्ति पनि सक्यो हो, पानी पिउँदै पनि छु ग्लासमा। सो अब चाहिँ मेरो फेरि बिहानको ड्युटी हुन्छ सुरु अब स्टार्ट। आमा चाहिँ किन छिटो उठेको? हँ? किन छिटो उठेको? म त प्रेयर थियो नि त हाम्रो, प्रेयर भएर छिटो उठेको, अरू बेला त ढिलो उठ्थ्यो त, आज छिटो उठेछ त। अँ, म छिटो उठेको भन्दैछु त। दुईजना चाहिँ सुतिरहेको रहेछ यहाँनिर। अहिले भने चाहिँ म यहाँनिर खाना पनि पाकिसक्यो, सब्जी चाहिँ पाक्दैछ युनिसाको। अलमोस्ट अरू सबैजनाको लागि त पाकिसक्यो हो, युनिसाको लागि चाहिँ पाक्दैछ, दाल पनि पाकिसक्यो। सो सब्जी पाकेर चाहिँ अब युनिसालाई चाहिँ दिनु आँटेको हो। रेडी भइसकेको छ यहाँनिर हो। अब उसले चाहिँ यहाँनिर खाना खानै लागेको छ हो। नानीलाई दुध फिडिङ गराउँदो रहेछ। सो उसलाई चाहिँ यहाँनिर घिउ हाल्नु बिर्सेछु हो। घिउ हालिकन ल्याइदिनु, घिउको बट्टै ल्याइदिन्छु ल यहाँ। हँ? घिउको बट्टै ल्याइदिनु पऱ्यो। दामी छ त स्वेटर त।
600 त।
600? 600 त होइन होला।
600।
हँ?
व्यापारीकोमा किनिदिएको कि, पछाडि त खुसी भएको नि। खुसी भएको नि।
खुसी भयो। अहिले चाहिँ यहाँनिर साफसफाइ चल्दैछ हो। ग्यासहरू आज यो ग्यासको सबै यो चुल्हाहरू चाहिँ पुसपास गरेर राखौँ भनेर सोचेको यहाँनिर हो। अब यहाँनिर धुन बाँकी नै छ ग्यासको सबै हो। अनि अब बढार्नु आँटेको घर पनि हो। अघि चाहिँ मैले यो धोएर सुकाएको थिएँ हो, सुकेछ। अन्त सो अब चाहिँ यहाँनिर लाउँदैछु। यति बेसी मैला भएको थियो कि यो चाहिँ। सो अब चाहिँ लाउँदैछु यहाँनिर हो। घाम चाहिँ दामी लाग्यो गाइस हो। लुगाहरू धोइएको छैन, अब चाहिँ लुगाहरू धुन्छु नानीको हो। खाना पनि खाइसकेँ, मालमाथा पनि धोइसकेँ। आयो हौ, ठोक्यो पनि हो। अब युनिसालाई चाहिँ यहाँनिर नानी, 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 घाम तापौ, के सुतिबसेको? फोन हेरिबस्छ। सुताएको होइन, घाम टेक, घाम उयो गर, घाम, घाम देखाउ नानीलाई, घाम देखाउनुपर्छ। ऊ
पापाले पुरा बेहोरा बिगारिसकेको छ छोरा।
किन? किन? घाम देखाउ, घाम। नानीलाई घाम देखाउनुपर्छ। सुतिबस्यो, के भएको आमा छोरा, हँ? हौ, उठ। नानीलाई उठाऊ, घाममा खेलाऊ बाहिर लगेर।
कालो हुन्छ।
के को कालो हुन्छ? तपाईँ पनि कालो, म पनि कालो, के फरकै पर्दैन नि। सेतो भयो भने अर्कै कुरा, फेरि कालो भयो भने त केही भन्दैन।
अहिले चाहिँ यहाँनिर अब लुगा धुन आँटेको छु हो। नानीको लुगा चाहिँ धोइसकेँ, अब आमाको यहाँनिर आमाको नानीको लुगा धुनुपर्छ हो। आफ्नो त लुगा धुने त्यस्तो समय पनि पाउँदैन हो। अब यो एक छ, एक खेप धोएर फेरि भित्र अझै एक टर्न छ हो, अझै एक खेप धुनुपर्ने रहेको छ। त्यो चाहिँ आज धुँदिनँ होला। त्यो चाहिँ अब यसरी म चाहिँ त्यसरी धुँदैछु अहिले चाहिँ। अब क्या हो, राख्दै राख्दै, किनभने एक रास थियो, थुप्रिरहेको थियो हो। अन्त अहिले चाहिँ अलिअलि अलिअलि गर्दै लुगा धुँदैछु। अनि यो धोइसकेर चाहिँ त्यहाँदेखि फेरि युनिसालाई दिउँसोको लन्चहरू दिइसकेर चाहिँ बिहामा जानुपर्ने छ हो परनिर। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ गाइस युनिसाको लागि खाना तताउनु आँटेको, दिउँसोको लागि लन्च। 12 बज्यो। सो उसलाई चाहिँ भोक लाग्यो अरे हो, तर मलाई चाहिँ डढालो दुख्यो। अनि डढालो चाहिँ किन दुख्यो भन्दै गर्दाखेरि चाहिँ दुई खेप लुगा धोएर बसेको, एक खेप नानीको, एक खेप चाहिँ युनिसाको। दुई खेप गरेर लुगा धुँदा चाहिँ मेरो ढाड दुखेर हो। सो अब के गर्नु, ढाड दुख्यो पनि भन्नु पाएको छैन हो। अन्त अब यहाँनिर फेरि लन्च युनिसाको लागि लगत्तै तयारी गर्दैछु। अहिले भने चाहिँ गाइस म चाहिँ यहाँनिर ढल्किरहेको छु हो, अनि रेडी भइरहेछु। खासमा चाहिँ अघि नै 2 बजीतिर 3 बजीतिर जाने इच्छा थियो हो बिहामा जाने इच्छा होइन, जाने प्लान थियो। तर साथीको चाहिँ फेरि अफिसमा केही काम पऱ्यो अरे हो। अन्त त्यही भएर चाहिँ मेरो यहाँनिर पर्खाइ छ। अब कोही चाहिँ हाम्रो चाहिँ 4, 4:30मा मात्रै भन्दैछ हो। अहिले कति बज्यो? 3:30 मात्रै हुँदो रहेछ। आम्मामामा, पर्खिनु पर्ने अवस्था भयो गाइस। अनि युनिसाले चाहिँ यहाँनिर नानीको थाङ्ना पट्याइदिँदैछ।
मलाई सब्जी चाहिँ कसले ल्याइदिन्छ माथिबाट?
म त दोकानमा छोड्नु भन्छु कि छोड्छु कि बाबालाई पठाउनु नि ल। अन्त नानी चाहिँ गाइस हाम्रो सुतिरहेछ।
ए, म पकाउनु लिएर?
अनि तपाईँ पकाउने भनेको न?
तपाईँ त अन्त अब कहिले बिहामा गयो?
भर्खर जाँदैछु म बिहामा हो, 4 बजी। अनि 4 बज्यो। सो म चाहिँ जाँदैछु। साथीको चाहिँ अलिकति अफिसमा काम परेर चाहिँ ऊ ढिलो आउनु भयो हो। अन्त त्यही भएर चाहिँ भर्खर म चाहिँ यहाँबाट घरबाट लाग्दैछु। 4 बजी निस्किनु भनेर भन्दै थियो। सो यहाँबाट चाहिँ म निस्किँदैछु अनि तपाईँहरूलाई देखाउने छु कहाँनिर हो बिहा, कसको हो है त। सो गाइस हामी चाहिँ अब जाँदैछौँ पर बिहामा हो, सिपीसँग। सिपी।
यस, यस।
ल, हामी जाँदैछौँ अब यहाँबाट। फाइनली हामी चाहिँ यहाँनिर आइपुगिसकेका छौँ।
वासिङ मेसिन ल कान्छा।
अनि यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ हो।
Washing machine.
Uma भाउजू पनि हुनुहुन्छ यहाँनिर है। हामी चाहिँ अब जाँदैछौँ यहाँबाट ओह्रालो। यहाँनिर गिफ्ट पनि रहेछ, कत्रो ठुलो गिफ्ट, आम्मा, वासिङ मेसिन। हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर है बिहा घरमा हो। यस्तो रहेछ डिजाइन चाहिँ। फाइनली गाइस हामी चाहिँ आइपुगिसकेको छौँ। अब यहाँनिर के के हुन्छ हो, यस्तो रहेछ डेकोरेसन, दामी रहेछ है यो। कहाँको होला यो? दामी रहेछ यो पण्डाल चाहिँ। यहाँ चाहिँ हाम्रो मण्डली पनि भेटियो हो। गजन दाजु, सोभित दाजु, भाइ अजिस, मेनुका दी, यता चाहिँ अघि देखाएको सुप्रकाश दाजु अनि उमा भाउजू हुनुहुन्छ हो। अहिले भने चाहिँ गाइस हामी चाहिँ खदा लाउनको लागि तयारी हुँदैछौँ हो। यहाँनिर छ हाम्रो खदा लाउने टिमहरू।
खदा बनाउँदैछौँ हामी।
फोटो सेसन हुँदैछ यहाँनिर हो। फाइनली गाइस अब खाइसक्यौँ हो। यहाँनिर बेहुला बेहुलीलाई पनि भेटेर अब चाहिँ फर्किँदैछौँ घरतर्फ। फाइनली म चाहिँ घर आइपुगिसकेको छु हो यहाँनिर। अनि नानी सुतेको सुतेको छ हौ? भर्खर सुतेको? बेसी सुत्यो जस्तो लाग्यो आज त है।
पुरा रोयो नि।
किन, के भएर रोयो?
भुँडी दुखेर होला कि। दुई खेप ढ्याउ गराएँ त मैले।
ए हो। सो म चाहिँ यहाँनिर आइपुगिसकेको छु। अब चाहिँ युनिसाको लागि फेरि यहाँनिर खाना सब्जी बनाइदिनु पर्ने छ हो।
भमिट पनि गरेँ, लुगा चेन्ज गरेँ मैले।
भमिट गर्यो? अन्त ढ्याउहरू गराउनु पर्थ्यो नि अन्त।
अन्त दुध खाएर सुतिहाल्थ्यो अन्त निन्द्रामा डिस्टर्ब।
उठाउनु नि अन्त जबरजस्ती, नसुताउनु दिउँसो त। के चाहिँ? दिउँसो त नउठाउनु।
हेर त।
ए, दिउँसो त उठाउनु, नसुताउनु।
उसलाई त्यो डाइपर त्यो उयो खोलेर चाहिँ तेर्सो बनाएर राखेको थिएँ कि खुट्टा, दुई खेप सुसु गर्यो।
एकछिन मात्रै राख्थेँ, एकछिन सुसु गरेँ, एकछिन त यतै हो क्या। सफा गर्छ र उनीहरू लुगा थाक।
हाम्रो नानीले चाहिँ दह्रो हुन थालेको छ, चम्रो दह्रो हुन थालेको छ तर है।
छक्क पर्दै थियो आमा पनि छक्क पर्दै, नानीले यस्तो होक्छ र भन्दै थियो।
अनुहार छोप्दैछ। को? अहिले भने चाहिँ गाइस, म चाहिँ युनिसाको लागि खाना सब्जी बनाइदिँदैछु। अनि आज सुप पनि छ हो युनिसाको लागि। सो आमा पनि यहाँनिर हुनुहुन्छ, ढाड सेकाउनु हुँदैछ। यो चाहिँ रहेको छ सुप, यो चाहिँ रहेको छ सब्जी, अनि भित्र चाहिँ खाना पाक्दैछ। अहिले भने चाहिँ गाइस, सबै कुरा गरिसकेर हो, अब चाहिँ सुत्न लागिराखेको। अनि यहाँनिर युनिसा छ, अनि नानी यहाँनिर छ हो। अनि युनिसा पनि अलिकति यहाँनिर उसलाई रिङ्गटा चलिरहेछ अरे हो, टाउको दुख्यो अरे। अनि नानी पनि अलिकति अहिले बिसन्चो भएर अहिले भर्खर भर्खर सुत्दैछ, तर पनि अलिकति उयो भएर छ हो, पुरा जिउहरू उयो गरेर गर्दैछ हो, पुरा कराएर गर्दैछ। सो गाइस, अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँ सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।